हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा च्यामुन्ना लासो फ्याफुल्ला टासिडिले झोरले सेवारो छ्याजल्लो हजुरहरू सम्पूर्णमा साइनल साहब नमस्कार हुन चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा सानो भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र म चाहिँ अहिले रुमबाट बाहिर निस्किसकेको छु अनि म चाहिँ भ्लग पनि स्टार्ट गरिसकेको छु। र अब बाहिरतिरको चाहिँ के हुन्छ आजको माहौलहरू सबै कुराहरू म तपाईँहरूलाई देखाउँदै लानेछु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र अब म चाहिँ लागिसकेको छु यहाँबाट, भिडियोमा चाहिँ रहिरहनु होला पनि भन्न चाहन्छु है त साथीहरू। ठ्याक्क म चाहिँ अहिले बङ्सार एरिया आइसकेको छु। यहाँनिर चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ मैले। ठक्क यहाँनिर म चाहिँ गाडीलाई बाटो छोडिएर अब यहाँबाट मैले बाटो क्रस गरिसकेको छु। ठक्क यहाँनिर अगाडि चाहिँ अब ट्रेन स्टेसन छ। ट्रेन स्टेसनबाट चाहिँ म चाहिँ त्यहाँबाट ट्रेनबाट चढेर जानुपर्ने हुन्छ। अब म चाहिँ अनि ट्रेन स्टेसनतिर अगाडि लाग्दैछु। ल यहाँनिरबाट पनि मैले अब यहाँनिर बाटो क्रस गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर गाडीहरू आइरहेको छ अनि यहाँ सेक्युरिटीले चाहिँ गाडीहरूको लागि साइड दिइरहेको छ। ल यहाँनिर चाहिँ परैसम्म गाडीको आइरहेको छ अनि गाडीहरू ल छोडेर चाहिँ अब म यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। टक्क अब म चाहिँ यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँबाट बाटो क्रस गर्दैछु। सबैजना यहाँनिर चाहिँ बाटो क्रस गर्दैछ अनि म पनि यहाँबाट बाटो क्रस गरिसकेको छु। टक्क अब म चाहिँ ट्रेन स्टेसनभित्र पस्नुतिर लाग्दैछु है त। अब म चाहिँ यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। चट्ट म चाहिँ यहाँबाट भित्र पस्दैछु। ठ्याक्क म चाहिँ अब ट्रेनतिर चढ्ने ठाउँतिर जाँदैछु यहाँबाट। ल म चाहिँ इन्टर पनि गरिसकेको छु ट्रेन चढ्नुको लागि। र ठ्याक्कै म चाहिँ बङ्सारको ट्रेन स्टेसनमा आइसकेको छु। अबको मेरो यात्रा भनेको चाहिँ बङ्सारको ट्रेन स्टेसनदेखि पुत्रया पासार सिनीसम्मको रहनेछ। अनि म चाहिँ त्यहाँ चाहिँ उत्रिनु पर्ने हुन्छ, किनभने त्यहाँनिर चाहिँ मलाई दाइहरूसँग भेट्नुपर्ने छ। अनि दाइहरूसँग भेटेर चाहिँ म के के गर्नेछु म सबै कुराहरू तपाईँलाई देखाउनेछु है भिडियो मार्फतै। सबैजना यहाँनिर चाहिँ अनि ट्रेनको प्रतीक्षामा रहेको देख्न सक्नुहुन्छ है सबैजना यहाँ। ल म चढ्ने ट्रेन पनि परबाट आइसकेको छ। अब म चाहिँ यहीँबाट चढेर जानुपर्ने हुन्छ, यही ट्रेनबाट, 225 नम्बरको ट्रेनबाट। ल अब म चाहिँ यहाँबाट भित्र पस्दैछु। सबैजना यहाँभित्र पस्नुको लागि अब तयारी अवस्थामा देख्न सक्नुहुन्छ। ल मेरो चाहिँ बङ्सारबाट ट्रेन अगाडि बढिसकेको छ।
Stesen berikutnya, KL Sentral West 1. Stesen sambungan ke MRT Laluan
ल, हामी चाहिँ अहिले केएल सेन्टर आइसकेको छौँ, पहिलो स्टेसन। अनि अर्को स्टेसनमा चाहिँ म उत्रिनु पर्ने हुन्छ।
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Sungai Buloh Kajang. Next station, Pasar Seni. Interchange station to MRT Sungai Buloh Kajang Line. Station, Pasar Seni.
ल, म चाहिँ पासार सेनीको ट्रेन स्टेसनमा आइपुगिसकेको छु। अब यहाँ चाहिँ म निस्किनु पर्ने हुन्छ। परबाट चाहिँ एउटा ट्रेन पनि आउँदैछ, देख्न सक्नुहुन्छ।
Perhatian, merokok, makan dan minum adalah dilarang semasa berada di
म चाहिँ अब पासार सेनीमा आइसकेको छु। अनि म चाहिँ यहाँ पासार सेनीको के छ? धेरैमा भेट भयो त सर। अनि कताबाट कता नि उता? ल, यहाँनिर चाहिँ हाम्रो दोस्त पनि भेटिसकेको छ। अनि म चाहिँ अब दोस्त पल्लोपट्टिबाट झर्दैछ, म यताबाट झर्दैछु। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मान्छेको चाप चाहिँ अति नै बढी। एक्लै नि यहाँ दाइहरू छ नि त, अनिल दाइहरू छ नि यतै। को तपाईँहरू दुईजना मात्रै? अनि के भयो भेटघाट? ल, यहाँनिर साथीहरू मैले भेटेको थिएँ। अनि साथीहरू चाहिँ यहाँबाट अर्कोतिर गइसकेको छ, अनि अर्कोतिर काम छ भन्दै थियो। ल, अनि अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। ल, अनि म चाहिँ यहाँ पासार सेनीको ट्रेन स्टेसनबाट बाहिर निस्किँदैछु। र मलाई चाहिँ यहाँनिर दाइहरूले पर्खिराख्नु भएको छ। यहाँनिर मलाई कल गरिसक्नुभयो दुई तिनचोटि। अनि म चाहिँ अब दाइहरूलाई यहाँबाट निस्केर कल गर्नेछु यहाँ तलबाट। सबैजना यहाँबाट चाहिँ बाहिरतिर निस्किँदैछ, देख्न सक्नुहुन्छ। ल, म पनि अब यहाँबाट फाइनली यहाँबाट बाहिर निस्किँदैछु। ल, अब म चाहिँ ठ्याक्कै अहिले कोतरायाको एरियामा झरिसकेको छु। टक्क अब म चाहिँ यहाँबाट मेरो यात्रालाई अगाडि बढाउँदैछु। अनि मैले चाहिँ यहाँनिर अब दाइहरूले मलाई कहाँ पर्खिराख्नु भएको छ, म चाहिँ दाइहरूलाई भेट्नुपर्ने हुन्छ पहिले चाहिँ।
यहाँबाट चाहिँ मैले क्रस गर्नुपर्ने हुन्छ। ठ्याक्कै आइ पनि पुगेँ यहाँनिर क्रस गर्नुको लागि। गाडीहरू पनि ठ्याक्कै रोकिसकेको छ। र यहाँबाट पनि म ठ्याक्कै यहाँनिर चाहिँ म जबरजस्ती यता क्रस पनि गरिसकेको छु। टक्कै यहाँबाट पनि म छिरिदिएको छु है, भित्रमा चाहिँ छिरिसकेको छु। र ठ्याक्क तर अहिले चाहिँ दिउँसोको समय भएकोले गर्दाखेरि एकदमै घाम लागिरहेको छ। अनि घाम लागेकोले गर्दाखेरि उभिएर बस्नु चाहिँ अलिकति गाह्रै भइरहेको छ। अनि ठ्याक्क यहाँ म चाहिँ अहिले यहाँ आइसकेको छु है, मेरो यो ठाउँमा आइसकेको छु। टक्क अनि यतातिर चाहिँ गाडीहरूको पार्किङमा राखेको देख्न सक्नुहुन्छ है गाडीहरू। अनि यहाँनिर चाहिँ टक्क म चाहिँ यहाँबाट पनि अगाडि नै जाँदैछु। टक्क अनि यतातिरको माहौलहरू चाहिँ अहिले त्यति धेरै चाहिँ मान्छेहरू देख्न सक्नुहुन्न अहिले चाहिँ, किनभने एक दिउँसोको समय भएकोले गर्दाखेरि हो यो चाहिँ। ल अनि यो चाहिँ घर पनि यहाँ चट्ट यहाँनिर चाहिँ रङ पेन्टिङ गरेर दामी बनाइसकेको रहेछ है यो घर चाहिँ। र टक्क म चाहिँ यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। ल म चाहिँ फाइनली यो ठाउँमा आइसकेको छु। अब यहाँबाट पनि मेरो यात्रालाई चाहिँ अगाडि बढाउँदैछु है त साथीहरू। र अब म चाहिँ यहाँबाट ठक्क तल दाईहरूसँग मैले चाहिँ कन्ट्याक्ट गरिसकेको छु। दाईहरू चाहिँ तल होटलभित्र नै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब यहाँबाट टक्क होटलतिर लाग्दैछु। अब होटलमा पुगेर पनि म त्यहाँनिरको को को हुनुहुन्छ सबै देखाउने छु, दाईहरू को को हुनुहुन्छ भनेर। अनि यहाँनिर चाहिँ पुरै गर्मी हुँदैन क्या, अनि यो यत्रो फ्यानहरू जोडेको छ नि त यहाँनिर, अनि फ्यानहरू चलिराखेकोले गर्दाखेरि एकदम शीतलको माहौल छ यहाँभित्रको। दिउँसोको समय भएकोले गर्दा होला एकदमै हिँड्नु चाहिँ अलिक गाह्रै भइरहेको छ। पुरै घामले गरेर त यहाँनिरको त माहौलै कस्तो छ भने ठ्याक्कैमा साथीहरू यहाँनिर आइपुगिसकेको छु है। यो भनेको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्कमा चाहिँ यो घन्टाघर घन्टाघर एरियामा आइसकेको छु। अनि ठक्क यहाँ दाइहरू चाहिँ यतै हुनुहुन्छ। ल, म चाहिँ अहिले ठ्याक्कै मेरो ब्याकग्राउन्डमा, ब्याक साइडमा चाहिँ देख्न सक्नुहुन्छ घन्टाघर। ठ्याक्क म चाहिँ घन्टाघर भएको ठाउँमा आइसकेको छु। आमा, मान्छे चाहिँ गर्मीले गर्दा हो पुरै अनुहार छोपेर हिँडिरहेको छ। ल, यो चाहिँ घन्टाघर हो है साथीहरू। ठ्याक्क अहिले चाहिँ यहाँ घन्टाघरमा चाहिँ अहिले दिउँसोको ठ्याक्क 1 बजिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क अनि यहाँनिर चाहिँ घन्टाघरमा चाहिँ पार्क है, सानो सानो पार्क छ। अनि पार्कको ठ्याक्क बिचबिचमा चाहिँ यहाँ बिरुवाहरू रोपेर पुरै हरियाली देख्न सक्नुहुन्छ। तर बिरुवाहरू चाहिँ के के हो ठ्याक्कै मलाई यो थाहा भएन। अनि यो चाहिँ सानो सानो पातहरू, यो चाहिँ खानु पनि मिल्छ है साथीहरू। यहाँनिर यो चाहिँ हामीले होटलमा पनि बेच्छौँ यो पातहरू चाहिँ। ल, यहाँनिर चाहिँ दाईहरू पनि यहाँभित्र पसेको छ भनेर भनिसक्नु भएको छ। अनि मलाई चाहिँ यहाँभित्र बोलाएको छ, म यहाँभित्र छिर्दैछु। अनि यहाँनिर ठ्याक्क बाटोमै दाई भेटिसकेको छ। के छ दाई? ल, एकदम। ल, म पसेँ ल दाई माथि। ल, म चाहिँ माथि पस्दैछु। दाईहरू चाहिँ अलरेडी आइसक्नु भएको छ माथि। तर मान्छे चाहिँ आज चाहिँ एकदमै फुल छ जस्तो लाग्यो मलाई। ल, म चाहिँ यहाँबाट भिडियो बनाउँदै छिर्दिन्छु। ल, मैले दाईहरूलाई देखिसकेको छु। मान्छे त पुरै प्याक छ है। छिर्नु त। ओह, पर हाम्रो दाईहरू त। ल, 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 के छ, के छ, के छ हाम्रो दाईहरू? हजुर, ल, चेस चाहिँ गर्नु दाई, ल। ल, ल, ल। दाई, गुड गरौँ न तपाईँ र म पनि एकपल्ट। मान्नुहुन्न के दाई? अरे परेबाट नमस्ते। ल, म पनि अब यहाँनिर बस्ने हो। यहाँनिर मेरो लागि सिट एकदम रेडी छ है। ल, अनि तपाईँहरू अघि नै फुल भइसक्नु भयो जस्तो लाग्यो। चाहिँ मेरो रोटीमा आइसकेको छ है। ल, यता चाहिँ मेरो लस्सी पनि आइसकेको छ। दाइहरू चाहिँ अघि आएर यहाँनिर। ल, यहाँनिर चाहिँ हाम्रो सेकुवा पनि आइसकेको छ है। ल, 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 चेस हान्नु, हान्नु, तपाईँहरू हान्नु न। ल, यहाँ चाहिँ हाम्रो फेरि दिदीको तर्फबाट यहाँनिर हाम्रो लागि पानीपुरी पनि स्पेसल आइसकेको छ। यहाँनिर हाम्रो दाइले चाहिँ सुरु पनि गरिसक्नु भएको छ है खानुको लागि। यो चाहिँ स्पेसल यहाँनिरको हाम्रो साउनी नानाको तर्फबाट है यो चाहिँ। ल विश्व दाइ टिप्नु पानीपुरी। ल टिप्नु टिप्नु, तपाईँहरू पनि टिप्नुहोस् न हौ सबैजना, नलजाई नलजाई टिप्नु न सबैजना। यतै राखिदिनुहोस् ल। ल हाम्रो फेरि पानीपुरीसँग यहाँनिर आजको स्पेसल च्वाचेको मासु र खाना आइसकेको छ। ल यहाँनिर च्वाचेको लागि यहाँनिर हामी चाहिँ छजना छौँ, छजनाले अनि कसैले मटन, कसैले च्वाचेको, अनि कसैले भेज, अनि दुईजना हाम्रो यहाँनिर दाईहरू चाहिँ शुद्ध शाकाहारी हुनुहुन्छ है। यता हाम्रो दुईजना दाईहरू चाहिँ शाकाहारी हुनुहुन्छ। ल यहाँनिर चाहिँ हाम्रो सिस्टरले ल्याइदिइसक्नु भएको छ है खाना चाहिँ।
ल, हाम्रो खानाले चाहिँ पुरै टेबल फुल भइसकेको छ। अब खाना खाने। ल, तपाईँ हात धुन जानुहुने? हस् ल।